मान्य सदस्यहरू, रुकुम पश्चिम जिल्लाको चौरझारी नगरपालिका वडा नम्बर 8 सोतीमा मिति 2077 2/10 गते घटेको घटनाको सम्बन्धमा प्रतिनिधि सभाको बैठकमा प्रश्न उठेको र उक्त घटनाको यथार्थ अध्ययन तथा अनुगमन गरी प्रतिवेदन पेश गर्न विशेष समिति गठन गर्ने सम्बन्धमा मैले सदनलाई जानकारी समेत गराइसकेको हुँदा तत्सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गर्नको लागि समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सहितको यो प्रस्ताव प्रस्तुत गर्दछु। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठित समितिको नाउँ चौरझारी नगरपालिका सोती घटना छानबिन संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। माननीय श्री देवेन्द्र पौडेल संयोजक, मान्य श्री एकबाल मिया सदस्य, मान्य श्री दुर्गा पौडेल सदस्य, माननीय श्री पार्वती कुमारी विसुङ्खे सदस्य, मान्य श्री प्रकाश रसाइली स्नेही सदस्य, माननीय श्री विमला विक सदस्य, माननीय श्री महेश्वर जङ गहतराज अथक सदस्य, माननीय श्री मिनबहादुर विश्वकर्मा कर्म सदस्य, माननीय श्री राम सहाय प्रसाद यादव सदस्य। समितिको कार्यविधि। 1. सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि तय गरी लागू गर्न सक्नेछ। समितिले आवश्यक देखेमा सम्बन्धित पदाधिकारी वा अन्य व्यक्तिको सहयोग लिन वा समितिमा आमन्त्रण गर्न सक्नेछ। समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
मान्य श्री ठम्बर बहादुर विष्ट।
मान्य सभामुख महोदय, मैले अब खास गरी यो हाम्रो प्रदेशमा केही समय यता घटेका जो जघन्य अपराधहरूको विषयमा विशेष ढङ्गले ध्यानाकर्षण गराउन गइरहेको छु। र यो विषय चाहिँ अब रुकुमको जो सोती घटना हो, त्यो घटनामा आज फेरि अब सुनिएको छ जो त्यहाँ अङ्गभङ्ग हुने र घाइतेहरू हुनुहुन्छ उहाँहरूको पनि राम्रोसँग उपचार भइराखेका छैन भन्ने कुरा पनि आइरहेको छ। अब अर्कोतिर पीडितहरू जसरी त्यहाँ अब नेपालकै इतिहासमा र यो गणतन्त्र आइसकेपछि हाम्रो प्रदेशमा भएको त्यो एउटा जघन्य अपराध हो। यो एउटा विवाहसँग जोडिएर पछि एउटा दलित अथवा गैर दलित एउटा जातीय लिङ्गीयसँग जोडिए तापनि यो समग्र एउटा हामी कर्णाली प्रदेशको लागि, सरकारको लागि र व्यवस्थाकै लागि एउटा धज्जी उडेको छ र एउटा ठुलो चाहिँ पीडाबोध त्यहाँ भएको छ। त्यसकारण हुन त त्यो आयोग गठन भएको छ मन्त्रालयको, तर हामीलाई थाहा छ नेपालमा जब दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, यहाँ ऋषिकाण्डहरू भए, थुप्रै थुप्रै जब मान्छेहरू मारिन्छन् त्यसपछि कुनै एउटा नामको आयोग बनाउने या ठुल्ठुला भ्रष्टाचारका काण्डहरू हुन्छन्, आयोग बनाउने र अनि चोख्याउने र तपाईँको वास्तविकतालाई बङ्ग्याएर एउटा चाहिँ ठुलो एउटा पीडाको रोषलाई चाहिँ तपाईँको चिसो पानी खन्याउने भइराखेको छ यो निरन्तर। त्यसकारण यो अर्को नेपालको ध्रुव सत्य हो र तितो यथार्थता हो। त्यसकारण वास्तविकता राम्ररी आउला हामीले अहिले आशा गरौँ, तर पनि योबाट धेरै चाहिँ कुराहरू आउँछ त्यस्तो लाग्दैन। त्यसकारण यहाँ सरकारको उपस्थिति मन्त्रीज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु, तत्कालै उहाँहरूलाई राहत ठिक छ, त्यसको लागि चाहिँ को कति चाहिँ सजायको भागीदार छ त्यसले चाहिँ भोलि भोग्ला नै भोग्नुपर्छ आशा गरौँ, तर तत्काल क्षतिपूर्तिको व्यवस्था, किनकि यत्रो स्केलमा 12-15 जना दर्जनौँ घाइते र 6-7 जनाको ज्यान जाने भनेको नेपालकै इतिहासमा एउटा पहिलो घटना हो। हामी सबैको चाहिँ शिर निहुरिएको छ। तत्काल त्यसको एउटा चाहिँ राहतको व्यवस्था, कुनै राहत प्याकेजको व्यवस्था त्यहाँ घोषणा होस् र घाइतेहरूको जो बिचल्ली भएको छ उनीहरूलाई तत्काल राम्रो हस्पिटलमा लगेर उपचार गर्ने व्यवस्था गरियोस्। म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो अविलम्ब केही यो 24 घन्टाभित्र नै गरिने काम हो नि, त्यसकारण यसको लागि सरकार अगाडि बढोस्। त्यसै गरी मैले निर्वाचन क्षेत्रबाट जो प्रतिनिधित्व गरेको छु, सिमताको चाहिँ देउलीमा जसरी एउटा नरेन्द्र खड्का भन्ने सुरुमा फरार बनियो, त्यसपछि आत्महत्या बनियो, त्यसपछि फेरि एउटा आयोग नामको गठन भएको छ। त्यो पनि यति दिनभित्र आउने भन्ने छैन, त्यो अनिश्चित कति सालसम्म आउने हो त्यसको रिपोर्ट थाहा छैन, त्यो अहिलेसम्म कुनै अपडेटमा पनि छैन। त्यसकारण त्यो सत्य तथ्य के हो त्यहाँको वास्तविकता खोजी समयभित्र हुनुपर्छ। ढिलो गरेर न्याय दिनु नै त्यो एउटा चाहिँ अर्को अभिशाप हुन्छ भन्ने भनाइ छ न्यायमा। त्यसकारण यसको लागि पनि तुरुन्तै के हो, हामी कमसेकम अहिले एउटा व्यवस्थामा छौँ, हामी एउटा कुनै न कुनै एउटा चाहिँ निर्णय गर्ने अङ्गमा छौँ भने सरकारले त्यो कुरा चाहिँ किन सिरियसली लिन सकेन र त्यसको लागि पनि परिवारहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरिनु पर्यो र तत्कालै सत्य तथ्य घटना के हो, त्यो फेरि यो पहिलो घटना होइन, पहिला पनि त्यहाँ एक दुईवटा चाहिँ हतियारहरू हराए, सम्भवतः केही जनताहरू अहिले पनि जेलमा छन्, थुप्रै त्यस्ता घटना घटेको छन्। माननीय आन्तरिक मन्त्री हुनुहुन्छ, उहाँले पहल गर्न पर्यो, त्यहाँ यही अस्थायी चौकी राख्ने र त्यही असै र हलदारको कमानमा राख्ने, 6-6 महिना त्यहाँ कि हतियार लुटिने कि त्यहाँ मान्छे मर्ने त्यो भइरहेछ। तत्कालै त्यहाँ इलाका स्तरको या त त्यहाँ चौकी नै नराखौँ, राख्ने हो भने इन्सपेक्टरको कमानमा अलि ठुलो फोर्स सहितको अलि अनुशासन दफा त्यहाँ राखौँ। त्यहीँ दिनभरि चाहिँ विभिन्न चाहिँ तपाईँको जाँडसाँड खाने, त्यहीँ चाहिँ हराउने, त्यहीँ आफू हराउने, त्यहीँ कहीँ मान्छे मार्ने, आफ्नो हतियार कल लग्यो त्यो पनि थाहा छैन। अहिले थुप्रै जनताहरू जेलमा बसिराखेका छन्, त्यो अर्को एउटा अभिशाप बनेको छ। त्यसकारण यसको लागि तत्काल छानबिन र चाहिँ तपाईँको यसको प्रक्रिया के हो त्यो ठोस गरियोस्। लगायत थुप्रै बलात्कारका काण्डहरू भएका छन्, त्यसको लागि पनि क्षतिपूर्ति परिवारलाई दिने व्यवस्था गरियोस्। त्यो बलात्कार मात्रै होइन, त्यो एउटा भन्नै नसकिने एउटा चाहिँ जघन्य अपराध, 4 वर्ष 5 वर्ष 7 वर्ष जसको कि कुनै चाहिँ एउटा शारीरिक अङ्ग नै एउटा विकास भएको हुँदैन, त्यस्तो कुरामा एउटा चाहिँ तपाईँको मानवीय एउटा चाहिँ दुर्घटना अथवा चाहिँ एउटा ठुलो अपराधजन्य घटनाहरू भएको छ। यी सबैमा तत्काल चाहिँ तपाईँको अनुसन्धान होस्, क्षतिपूर्ति होस् र कडा चाहिँ तपाईँको अभियुक्तहरूलाई चाहिँ पहिचान गरेर कारवाही होस्। म यो सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सभामुख महोदय, यो अधिवेशनको आज तेस्रो बैठक भइसकेको छ। यो तेस्रो बैठकसम्म 3 पटकसम्म यो रुकुमको घटनाको विषयमा बोल्नको लागि आतुर भएर समय मागेका थियौँ। संयोगवश आजसम्म यो घटनाले यो सदनमा प्रवेश हुन सकेको छैन। मान्य सभामुख महोदय, रुकुम चौरजारी नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्लसँग चौरजारी भेरी नगरपालिका वडा नम्बर 4 निवासी नवराज विकले प्रेम सम्बन्ध गरेको न्युमा उहाँ लगायत उहाँका साथीहरूको निर्ममतापूर्वक हत्या भएको छ। यस्तो बर्बर घटनाको जति निन्दा गर्दा पनि यो कमी हुन्छ। मान्य सभामुख महोदय, आज 60 लाख दलित समुदायको आत्मसम्मानमा चोट पुगेको छ। मान्य सभामुख महोदय, आज स्वाभिमानी नेपालीहरूको शिर झुकिराखेको छ, राज्य निरय भएर बसिराखेको छ। यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्र होइन। मान्य सभामुख महोदय, यस्ता घटनाहरू पटक पटक घटिराखेका छन्। अहिलेसम्म साँच्चीकै राष्ट्रले, देशले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। मान्य सभामुख महोदय, हामी यो रोस्टममा उभिएर हामी दुःखका साथ भन्न चाहन्छौँ। मान्य सभामुख महोदय, रगत उर्लिराखेको छ, देश नै देशकै स्वाभिमानी नागरिकको शिर निहुरिराखेको छ। मान्य सभामुख महोदय, यस्तो बर्बरपूर्ण घटनाको अझै प्रोत्साहन गर्ने गरेर विभिन्न सामाजिक सञ्जालमा यस्ता अपराधीहरूलाई प्रोत्साहन गर्ने गरेर अभिव्यक्ति दिइराखेका छन्। मान्य सभामुख महोदय, हामीलाई गिचाइराखेका छन्, मलाई हेर्न बित्तिकै सबैका अनुहार मतिर फर्किराखेका छन्। मान्य सभामुख महोदय, यो के हुँदैछ, के भनिँदैछ, के बोलिँदैछ यो सदनमा भनेपछि दलितका कुराहरू मात्रै उठाउनको लागि आएका हो र तिमीहरू भन्ने पनि अभिव्यक्तिहरू आएका छन्। मान्य सभामुख महोदय, यो कति लज्जास्पद कुरा हो। अब बोल्न हामी बाध्य भएका छौँ। सडकमा आन्दोलन भइराखेको छ। यस्तो लकडाउनको बेलामा कोरोनाले आक्रान्त भएको विश्वमा, नेपालमा यतिका कुराहरू चाहिँ आइराखेको बेलामा पनि तर यस्ता दुःखद घटनाले गर्दाखेरि हाम्रो शिर निहुरिराखेको छ।
छोटो गरौँ मान्यज्यू।
मान्य सभामुख महोदय, यति मात्रै होइन, जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि 17 जनाले चाहिँ अहिलेसम्म ज्यान गुमाएका छन्, जो दलित भएकै कारणले गर्दा स्वाभिमानमा चोट पुग्ने गरेर एउटा मानवको मानव अधिकार हनन हुने गरेर मानवले मानव सम्मान बाँच्न पाइराखेको छैन, आफ्ना अभिव्यक्ति दिइराखेका छैनन्। यस्ता घटनाले गर्दाखेरि हाम्रो संविधानले परिकल्पना गरेको समतामूलक समाजको निर्माण गर्ने हामीले जुन अभिभारा हाम्रो काँधमा आएको छ त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ? मान्य सभामुख महोदय, दलित समुदायका सवालहरूले चाहिँ अहिलेसम्म स्थान पाइराखेको छैन।
छोटो गर मान्यज्यू।
मान्य सभामुख महोदय, सरकार किन गम्भीर हुन सकेको छैन? यस्ता घटनाले नै यो समाज भाँडिन्छ कि यो समाज निर्माण हुन्छ? मान्य सभामुख महोदय, यो हामी तत्काल यस्ता घटनामा संलग्न अपराधीहरूलाई चाहिँ कानुनको दायरामा लिएर अपराधी सार्वजनिक गरेर कानुनी कारवाही चाहिँ कडाभन्दा कडा कारवाही अगाडि बढायोस् र मृतकका परिवारलाई चाहिँ उचित क्षतिपूर्ति सहितको राहत उपलब्ध सरकारले गराओस् र कानुनी कटघरामा चाँडोभन्दा चाँडो उभ्याओस् भन्ने जोरदार माग राख्न चाहन्छु मान्य सभामुख महोदय। धन्यवाद।
मान्य टेवा रैका।
सभामुख महोदय, जाजरकोट जिल्ला भेटे नगरपालिका वार्ड नम्बर 4 निवासी नवराज विक र रुकुम पश्चिम जिल्ला नगरपालिका वार्ड नम्बर 8 सोती निवासी सुषमा मल्ल बीच लामो समयदेखि प्रेम सम्बन्ध रहिआएको र अन्तर्जातीय विवाह गर्न खोज्दा प्राथमिक सुषमा मल्लको आमा र वार्ड नम्बर वडा अध्यक्ष डमर बहादुर मल्ल लगायतका गाउँले मिलेर सङ्घाती हमला गरेर ज्यानसम्म गुमाएका छन्। ज्यान गुमाउने दलित समुदायप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र साथै प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई अपराधीलाई कडाभन्दा कडा कानुनको दायरामा लिएर कारवाहीका लागि माग गर्न चाहन्छु। सभामुख महोदय, रुकुम जिल्ला जनयुद्धको बेला 6000 मतलब 600 जनता दलितहरूले शहीद भएको जिल्ला हो। तपाईँलाई घाँस बाँस शिक्षा र जातीय छुवाछुतको अन्त गर्छु भने बन्दुक बोकाएको जिल्ला हो। आज त्यही जिल्लाका गृहमन्त्री, त्यही जिल्लाका माओवादी नेता जसले हातमा हाल हतियार दिएको छ त्यो दललाई त्यही ठाउँका जनतामाथि शोषण र दमन गरेका छन्। माननीय सभामुख महोदय, धनगढी उपमहानगरपालिकाका मेयर निर्मलपति वार्ड नम्बर 3 का प्रकाश पाण्डेले छोटो जात करै उत्पात भनेर विभिन्न फेसबुकका ट्विट मार्फत दलित जातिको जाति अवहेलनाको बारेमा थुप्रै अशब्द प्रयोग गरेका छन्। त्यसलाई हामीले जातीय छुवाछुत ऐन अन्तर्गत जिल्ला प्रहरी कार्यालयमा मुद्दा दायर गरेका छौँ। सम्बन्धित राजनीतिक दायित्वको आधारमा अपराधीलाई कानुनको दायरामा ल्याउनका सट्टा मिलो मतले राज्यको सरकारको पहुँचले गर्दाखेरि धनगढीमा लिएर छुटाएको छ। यस्ता अपराधीमाथि कडा से कडा कारवाही हुनुपर्छ। भर्खरै मात्र वार्ड नम्बर 9 का आशा विष्ट र अन्तर्जात विवाह सम्बन्धमा पेटमा गर्भिणी भएको बच्चालाई सहित राखेको छ र त्यसलाई जबरजस्ती कानुनको बनाएर यही जीवनमा छुन्डाएको छ। यस्ता अपराधीहरूलाई र कडा से कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। हस्, धन्यवाद।